अन गर्नु। ल, सबैजना गीता प्रेमी श्रद्धालु भक्तजन, हाम्रा नानीहरूलाई हाम्रो गीता ज्ञान यज्ञमा स्वागत छ। र अब हामी हाम्रो नियमित गीता क्लासलाई फेरि हो कि ओपनिङ प्रेयरबाट सुरु गर्नेछौँ है त। ल ल, अस्मद् गुरुभ्यो नमः।
अस्मद्गुरुभ्यो नमः।
ॐ श्री परमात्मने नमः।
ॐ श्री परमात्मने
नमः।
ॐ शुक्लां वरधरं विष्णुं।
ॐ शुक्लां वरधरं विष्णुं।
शशिवर्णं चतुर्भुजं।
शशिवर्णं
प्रसन्नवदनं ध्यायेत्।
प्रसन्नवदनं ध्यायेत्।
सर्वविघ्नोपशान्तये।
सर्वविघ्नोपशान्तये।
नारायणं नमस्कृत्य।
नारायणं नमस्कृत्य।
नरं चैव नरोत्तमम्।
नरं चैव नरोत्तमम्।
देवीं सरस्वतीं व्यासं।
देवीं सरस्वतीं व्यासं।
ततो जय मुदीरये।
ततो जयमुदीरये।
ज्ञानानन्दमयं देवं।
ज्ञानानन्दमयं देवं।
निर्मलं स्फटिकाकृतिम्।
निर्मलं
आधारं सर्वविद्यानां।
आधारं
हयग्रीव मुपास्महे। हयग्रीव भनेका भगवानका 22वां 23वां अवतार है, 24 अवतारमा भगवानले 24 अवतार लिनु भएको थियो। God has taken 24 incarnation. Of them, 23rd is Hayagriva Bhagwan, who is the embodiment of knowledge, Vidya, education. बुझ्यौ? अच्छा। वसुदेव सुतं देवं।
वसुदेवसुतं देवं।
कंसचाणूरमर्दनम्।
कंसचाणूरमर्दनम्।
देवकी परमानन्दं।
देवकी परमानन्दं।
कृष्णं वन्दे जगद्गुरुम्।
कृष्णं वन्दे जगद्गुरुम्।
प्रपन्न पारिजाताय।
प्रपन्न पारिजाताय।
स्तोत्रवेत्रैक पाणये।
स्तोत्रवेत्रैकपाणये।
ज्ञानमुद्राय कृष्णाय।
ज्ञानमुद्राय
गीतामृत दुहे नमः।
गीतामृतदुहे नमः।
सर्वोपनिषदो गावो।
सर्वोपनिषदो गावो।
दोग्धा गोपाल नन्दनः।
पार्थो वत्सः सुधीर्भोक्ता।
पार्थो वत्सः
दुग्धं गीतामृतं महत्। गीता सुगीता कर्तव्या। किम अन्यैः शास्त्रविस्तरैः। यो किम अन्यै भनेर छुट्याएको छ है यहाँ। किमन्यैः हुन्छ एउटै पदमा, तर यहाँ किम अन्यैः भनेर छुट्याइदिएको छ, त्यो बुझ्नु। या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिःसृता। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम्। अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। त्वमेव माता च पिता त्वमेव।
जहिले पनि म्युट गर्नु।
त्वमेव बन्धुश्च सखा त्वमेव।
अडियो बिग्रे।
त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
विद्याम। स्वामीजीको के भयो?
भयो स्वामीजीको पनि अट्यो।
अड्क्यो क्या?
इन्टरनेटको कुरा।
के जस्तो पो छ है।
अलिक कराएर होला। शैतानी शैतानले कराइरहन्छ। म्युट गरेर बोल्ने।
म्युट भएन छ।
भयो। ऐ शैतानी।
म्युट गरेर उयो चार्जर सकिएछ कि ले भनेको बोलाएको सुनेको भए पो।
अलिक सबै ठिक्क पारेर बस्नु नि।
कोही बेला त अब बिर्सिहालिन्छ नि त हौ।
ल अब हल्ला नगर्नु है।
ल स्वामीजी म्युट गरेँ भनेको भएन छ नि त, के भएको फेरि यो
ल हल्ला नगर्नु। त्वमेव विद्या द्रविडं त्वमेव।
त्वमेव विद्या द्रविणं त्वमेव।
त्वमेव सर्वं मम देव देव।
त्वमेव सर्वं
मम देव देव।
फेरि अझै के
फेरि के भयो?
शान्ताकारं भुजगशयनं।
शान्ताकारं भुजगशयनं।
पद्मनाभं सुरेशं।
पद्मनाभं
सुरेशं।
विश्वाधारं गगनसदृशं।
विश्वाधारं गगनसदृशं।
मेघवर्णं शुभाङ्गं।
मेघवर्णं शुभाङ्गं।
लक्ष्मीकान्तं कमलनयनं।
लक्ष्मीकान्तं कमलनयनं।
योगिभिर्ध्यानगम्यं।
योगिभिर्ध्यानगम्यं।
वन्दे विष्णुं भवभयहरं।
वन्दे विष्णुं भवभयहरं।
सर्वलोकैकनाथं।
सर्वलोकैकनाथं।
आपदामपहर्तारं।
आपदामपहर्तारं।
दातारं सर्वसम्पदाम्।
दातारं सर्वसम्पदाम्।
लोकाभिरामं श्रीरामं।
लोकाभिरामं श्रीरामं।
भूयो भूयो नमाम्यहम्।
भूयो भूयो नमाम्यहम्।
अनि होइन, यहाँ एडमिट भनेर आएकै छैन, म नभए थिचिदिने थिएँ एकछिन। ल यहाँ एडमिट आउनुपर्छ अनि म थिचिदिन्छु, हुन्छ। हजुर, गर्दा हुन्छ। ॐ सहना भवतु।
ॐ सहना भवतु।
सहनौ भुनक्तु।
सहनौ
भुनक्तु।
सह वीर्यं करवावहै।
सह वीर्यं करवावहै।
तेजस्विनावधीतमस्तु।
तेजस्विनावधीतमस्तु।
मा विद्विषावहै।
मा विद्विषावहै।
ॐ शान्तिः।
ॐ शान्तिः।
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 हरे राम हरे राम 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 हरे हरे।
हरे
हरे राम
हरे राम राम हरे
हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे
कृष्ण हरे कृष्ण
कृष्ण
हरे हरे।
श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द
मुरारी
हे नाथ नारायण
वासुदेव।
अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।
अनन्त वैकुण्ठ मुकुन्द
कृष्ण
गोविन्द दामोदर
माधवेति।
हम्म।
कृष्ण।
हेलो, के भयो हरायो? नकराउन हो के?
आएन त उताको आवाजहरू, त्यता नि बन्द भयो।
नकराउ भनेको।
बनाउँदै हुनुहुन्छ होला, के गर्ने?
म्युटमा राखेर सुनाइदिनु न भाउजू, म्युटमा, तपाईँले चाहिँ म्युटमा राख्नु, सुनिहाल्छ उता।
नबोला।
आज नि हामीहरू यो नयाँ आउने नानीहरू छन्, हामी पुराना पनि छौँ कतिवटा। यी नानीहरूलाई अङ्ग्रेजी डाइक्रिटिकलमा पढ्न कतिपय अलिकति नबुझ्दाखेरि असुविधा हुन्छ। अलिसा, अनु, अनि त्यहाँदेखि यहाँ अरू पनि हो कि यो अब संस्कृतमा पढ्नेले त ठिकै छ हो कि। म एकपल्ट तिमीहरूलाई फेरि यहाँ देखाइदिन्छु हो कि। यहाँ ट्रान्सलिटरेसन एन्ड प्रोनाउन्सिएसन गाइड भनेर लेखेको छ, राम्रो हेर्नु, अरूले पनि अब राम्ररी सिक्नु अझै पनि हो कि यो चाहिन्छ। ल यहाँ के छ भने नि, अब जुन चाहिँ हाम्रो देवनागरी लिपि छ,
हजुर सम्झेँ।
देवनागरी लिपि भनिन्छ यसलाई हो कि। अब देवनागरी लिपिमा हाम्रा सम्पूर्ण भारतका भाषाहरू, नेपालका भाषाहरू यो देवनागरी लिपिमा छन्, त्यसैबाट संस्कृत पनि भएको हो। देवनागरी भनेको देवताहरूको नगरमा बोलिने भाषा भनेको। The language which is spoken in, okay, God's city, okay, देवताहरूका नगरमा बोलिने भाषा भनेको हो, ओके। अर्थात् भनौँ भने देवताहरूले बोल्ने भाषा हो यो। यसैबाट नेपाली भयो, यसैबाट हिन्दी भयो, यसैबाट गुजराती भयो, यसैबाट बङ्गाली भयो, सम्पूर्ण भाषाहरू यसैबाट भएका हुन्। र यहाँ वेस्टर्नको भाषाहरू चाहिँ धेरै ल्याटिनबाट भएका हुन्, हो कि। अच्छा ल, अनि यहाँ हेर्नु, राम्रो हेर है, यो अक्षर के हो? अ हो। यो ए जुन चाहिँ छ, यो अ भन्नुपर्दा ए भन्नुपर्छ, एबाट अ हुन्छ। अब हामीहरू संस्कृत भाषालाई अङ्ग्रेजी लेटरबाट पढ्दैछौँ है बाबु। We are not reading English. हामीहरू अङ्ग्रेजी पढ्दै छैनौँ नि, तर संस्कृत भाषालाई अङ्ग्रेजीमा लेख्नु पर्दा र भन्नुपर्दा कसरी भन्नुपर्छ र त्यसको चिनोहरू, मार्कहरू के के हुन्छ भन्ने कुरो चाहिँ दिमागमा पहिला राख्नु पर्यो है बाबु। अब अङ्ग्रेजीको एमई, अङ्ग्रेजीमा त मी हुन्छ, मी भन्नु पर्यो भने एमई लेखिन्छ, तर संस्कृतमा एमई लेख्यो भने मे भन्नुपर्छ। संस्कृतमा एमईलाई के भन्नुपर्छ?
मे।
मे भन्नुपर्छ। यहाँ हेर्नु, अब यो एबाट अ हुन्छ, एबाट अ हुन्छ। कस्तो अ हुन्छ भन्दा अर्जुन भन्दाखेरि अ भएन? अर्जुन भन्दाखेरि के भयो पहिला? फटफट जवाब दिनु। अलिसा, फटफट जवाब दिउ छिटो। अर्जुन लेख्दा पहिला के भन्नु पर्यो?
ए।
ए लेख्नु पर्यो।
अर्जुन भन्दाखेरि पहिला के भन्नु पर्यो?
लेख्दा चाहिँ ए लेखिन्छ, तर अ भन्नु पर्यो।
अलिसा, तिमीहरू किन जवाब दिँदैनौ हौ? किन चुप लागेको? अ भन्नु पर्यो भनेन?
अ भन्नु पर्यो।
फटफट जवाब देऊ, चुप लागेर नबस। तिमीहरूले बुझ्यौ कि बुझ्यौ न भन्यौ भने कसरी थाहा पाउनु? विशेष तिमीहरूलाई भनिदिएको हो, अरूले त बुझेका छन्, अरूलाई त भनेको छ अरू बेला। फटफट मैले सोद्धा बुझेँ भने बुझेँ भन्नु, बुझिनँ भने बुझिनँ भन्नु, बुझिएन भने फेरि बुझाउँछु म।
कुरो बुझ्यौ? तर चुप लागेर नबस्नु नि सोद्धा। अच्छा, आलाई यसरी लेखिन्छ। ए को माथि यो स्ट्रेट मार्क हुन्छ। आको माथि यो स्ट्रेट मार्क हुन्छ। देख्यौ?
देख्यौँ।
जय श्री नारायण स्वामीजी, यो आज बच्चाहरूको क्लास हो कि होइन?
के चाहिँ?
आज नानीहरूको क्लास हो कि ठुलाहरूको हो?
आज सोमबार होइन बहिनी।
हजुर, त्यही त ठुलोहरूको हो नि होइन?
होइन, ठुलोहरू हो कि, तर यो नानीहरू पनि ठुलो क्लास हुनाले यिनीहरूले ट्रान्सलिटरेसन अङ्ग्रेजी बुझेनन् नि यो नबुझाइकन।
नानीहरूलाई पनि
ए हजुर हजुर, त्यही त मैले छोरीहरूलाई राखेको छुइनँ कि, त्यही भएर।
राख्नु नि, यो बुझ्न जरुरी छ।
हुन्छ
सबै केटाकेटी बसेकोलाई गर्दा अझै राम्रो हुन्छ।
हजुर, त्यही त सबै
सबैजना आउनु बुझुन्। अच्छा, यहाँ हेर, आलाई इङ्ग्लिसमा यो ए लेखेर माथि यसरी डट लाउनु पर्छ। ए, अब यसलाई के भन्छु त म भन्दा लङ ए भन्छु। जब लङ ए म भन्छु, लङ ए भनेपछि आ रहेछ, त्यो एमा मार्क लागेको रहेछ, त्यसलाई आ भन्नुपर्ने रहेछ भनेर बुझ्नुपर्छ। के भनेर बुझ्नुपर्छ? आ भनेर बुझ्नुपर्छ। म के भन्छु? लङ ए भन्छु त्यसलाई। यो एलाई चाहिँ म सर्ट ए भन्दिनँ, ए भन्छु सिधै, ए भन्दा अ रहेछ भन्नु। हामी संस्कृतलाई अङ्ग्रेजीमा बुझ्दैछौँ नि, इङ्ग्लिसमा इङ्ग्लिस त हामीले पढेका होइनौँ नि। संस्कृत भाषालाई इङ्ग्लिसमा कसरी लेखिन्छ त्यो चाहिँ हामीहरूले बुझेको र यहाँ चाहिँ अङ्ग्रेजीमा जुन शब्द लेखेका छन् इङ्ग्लिसमा त्यो चाहिँ संस्कृतको उच्चारण हो नि। संस्कृतको, it is the pronunciation of Sanskrit language. We are not pronouncing English. We are not learning English, but we are learning Sanskrit in English language. Understand? Huh? Okay. यसलाई के भन्नुपर्छ? लङ ए भन्छु है म। लङ ए भन्दाखेरि के बुझ्नुपर्छ? लङ ए भन्दा के बुझ्नुपर्छ? अलिक साह्रो बोल है, साह्रो बोल। ओके, अब ईलाई यो आई लेखिन्छ, ईलाई आई लेखिन्छ, सिम्पल I हो यो, छोटा ई। दुई प्रकारका ई हुन्छन्। There are two types of E. यो short E and long E. यो हामीहरू सर्ट ई पढ्दैछौँ। यो सबै भवल्सहरू हुन्। यहाँ आएर भवल्स, स्वर वर्ण। ए छोटा ईलाई आई मात्रै लेख्छ, नो मार्क is there. कसरी भन्नु पर्छ छोटा ईलाई भन्दा पिताजी भन्दाखेरि पिताजी भनेको के हो?
बुबा।
बुबा।
बुबा हो।
तिमीहरूलाई थाहा छ पिताजी भनेको?
बुबा।
बुबा। अच्छा, त ए PIP T long ए ता JIG के भयो?
पिताजी।
पिताजी। यसको प्रोनाउन्सिएसन यस्तो हुन्छ ई को। अब ए लङ ई आयो, यो ए मार्क यहाँ, यो लङ ई हो। मार्क राम्रो हेर, you remember.
You see carefully the mark of long E. A long E आयो। यो बढाइलाई लङ ई यसरी लेखिन्छ। जस्तो गीता लेख्दा लङ ई लेख्नुपर्छ। गीता बढाइ करो, लङ ई हो, लङ I अनि टी लङ ए ता, गीता। उ छोटा उ, it is a short U. U's are also two types. U's are also two types.
Two types.
Short U and long U. Short A, simple A, simple O, and simple A, O, and R, long A. Simple E, I, and long E, long I. A. Simple U, simple भनेको सर्ट भनेको। ए यो के लेख्यो? U M long ए के भयो?
Uma.
के भयो?
Uma.
उमा भयो। उमा लेख्दाखेरि पहिला लेटर के आयो?
You. U.
You त इङ्ग्लिसमा हो। अहिले हामी यो you के का लागि लेख्दैछौँ?
उका लागि।
उका लागि। अब लङ you आयो, ए ठुलो उ, ए ए लङ you हो। जहिले पनि यो लङको यहाँ माथि मार्क हुन्छ। ए बिएच लङ युएमआई के भयो?
भूमि। भूमि।
भूमि। भूमि लेख्दाखेरि बडा उकार लेख्छौँ हामीहरू पनि। भूमि भनेको के हो? What is the means of भूमि?
पृथ्वी।
पृथ्वी, ल्यान्ड, अर्थ। भूमि भनेको के हो? अर्थ, पृथ्वी, अर्थ। भूमि भनेको यो संस्कृतमा हो। अब ऋकार ई, ऋकार पनि दुई प्रकारको छ। There are two types of ऋकार, simple ऋकार, R dot A. यो आरमा यसरी डट छ भने री भयो। You don't need to write I for ri. R dot means ri. के अरे R dot?
री।
री। अच्छा, रीबाट के हुन्छ भन्दा K R dot S dot N dot A के भयो?
कृष्ण। कृष्ण।
के भयो? सबै डाइक्रिटिकलमा छ यो के र ए देखि बाहेक सबैभन्दा अप्ठ्यारो।
ओके, तर मुनि यस्तो
डाइक्रिटिकल मार्क लाउनुपर्छ कृष्णमा।
रहेछ।
कृष्ण। अनि ऋषि, ऋषि यहाँ लेखेको छैन तर ऋषि R dot S dot I ऋषि हुन्छ। यो लङ रीको छैन माने, ओ त्यहाँ गीतामा आउँछ, भातृन पितृन भन्दै आउँछ। ऋ पनि त्यत्रो हाम्रो प्रयोगमा आउँदैन, युजमा आउँदैन ऋ पनि। जस्ट देखाइदिएको एल डट ऋ हुन्छ। यो बडा ऋकारको चाहिँ लङ रीको चाहिँ ए, आर डट माथि पनि ए, यो मार्क हुन्छ। लङ री हो।
दुईटै हुँदो रहेछ नि त, तल अनि माथि।
दुईटा हुन्छ, आर डट अनि माथि पनि। सबै यहाँ भोलन्टियर टिचरहरूका लागि यो बहुतै इम्पोर्टेन्ट छ। सबै नानीहरूलाई यसैबाट पढाउनु पर्छ। अनु,
हजुर।
अलिसा, तिमीहरू बुझ्दैछौ?
हजुर। बुझ्दैछौँ।
बुझ्दैछौँ।
गुड। ए, ईले ए बनाउँछ। ईले के बनाउँछ? ए बनाउँछ। यो के हो? HARE के हो?
हरे।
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 हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, सबै एकार लाग्छ। ऐ, एआई ऐ भयो। ए ऐलाई एआई ऐ हुन्छ। अनि ऐश्वर्य, गीतामा आउँछ ऐश्वर्य। यो उता मुम्बईकी फिल्म स्टार त्यो ऐश्वर्या राय होइन नि। फेरि त्यो वर्ल्डकी ब्युटी भयो एकपल्ट तिनी हो कि ऐश्वर्या राय। नाम राम्रो ऐश्वर्य। अच्छा, ओ को ओ सिधा, ओ ओ ओम, ओम सिधा। अच्छा, औ को एयु औ, कसरी भन्नु भन्दा how, HOW how, यो इङ्ग्लिस how भन्दा के भन्थ्यौँ हामी? औ भएन, हो। त्यसरी प्रोनाउन्सिएसन गर्नुपर्छ भनेको। हौ भन्दाखेरि औ भयो, त्यस्तै औको हुन्छ भनेको। अच्छा, अमको E A M dot अम। ए कृष्णम वन्दे जगद्गुरुम। कृष्णम ए अम कृष्णम।
कृष्णम।
ए अहको ए एच डट विसर्ग, यो टीका लागेको विसर्ग छ भने एच डट हुन्छ। ए ल, यो ठुलैले पनि जान्न बहुत जरुरी छ। जो भलन्टियर तपाईँहरू गर्नुहुन्छ बहुतै जान्नु छ, एक पटक, दुई पटक, तिन पटक कमसे कम। अहिले त बुझे जस्तो हुन्छ, पढाउन थालेपछि चाहिँ अनि चाहिँ अल्मलिन थालिन्छ। केटाकेटीले एकतिर सोधिदिन्छन्, अर्कातिर सोधिदिन्छन्, अनि आफै कन्फ्युज होइन्छ। त्यस्तो हुन्छ पढाउन थालेपछि, जानेको कुरो फ्याट्टै कन्फ्युज हुन्छ। ल, यो कुरो बुझियो है। अनि अलिसा?
हजुर।
अनु?
हजुर।
यो गीतहरू देवकी बुझ्यो?
बुझिँदैछ।
बुझिँदैछ। बुढापाकाले बोल्छ जस्तो बोल्छिन् त हौ देवकी त। अच्छा ल, अच्छा ल, फेरि म देखाइदिउँला आजलाई यति। अब यो त भवेलहरू पढ्यौँ हामीहरूले, स्वर वर्ण। अब कन्सोनेन्टमा यी कन्सोनेन्ट व्यञ्जन वर्ण ए गटरल्समा के आयो भन्दाखेरि म भन्छु गटरल्स यो सबैको अर्थ के हो भनिदिन्छु। ए कलाई के ए लेखिन्छ, खलाई के लेखिन्छ?
KHA।
गलाई?
G
घलाई?
GHA।
ङलाई?
N dot A.
N dot A.
N dot A.
माथिको डट है।
N dot A.
Dot मुनिको होइन नि, माथिको।
N dot
ए चलाई के लेखिन्छ?
C A.
के भयो?
C A.
TA के भयो?
C.
TA के भयो?
C.
हस्, चल आटार यिनीहरू। सिए के भयो?
च।
अलिक साह्रो भन न त छिटो।
च।
ए युजली इङ्ग्लिसमा हामीहरूले लेख्नु पर्दा सिएचए च हुन्छ, तर यहाँ डाइक्रिटिकलमा चाहिँ सिएचए छ हुन्छ।
C H A छ।
छ हुन्छ। अरूमा लेख्दाखेरि त फेरि सिएचए लेख्नुपर्छ नि छ चलाई, तर यो डायक्रिटिकलमा चाहिँ सिएचए च हुन्छ, सिए च हुन्छ, सिएचए छ हुन्छ। हामीले डायक्रिटिकलमा चाहिँ लेख्दा यो जलाई के लेख्नुपर्छ?
J A.
झलाई?
J H A.
यलाई?
N line A.
N N हो कि डट ए, माथिको डट है यो।
त्यो डटलाई के भन्छ स्वामीजी माथिको?
त्यो नामै आएको छैन, अब खोज्नुपर्छ।
ओभर ड्यास होइन त्यो स्वामीजी?
के अरे एनलाई नि ड्यास भन्नु ल, डट नभन्नु, डट भन्दा मुनि
ओभर ड्यास भन्दैन त्यसलाई, ओभर ड्यास
होइन, के अरे एन ड्यास भन्नु,
एन ड्यास माथि
के अरे ओभर ड्यास,
एन डट हुँदा ङ भयो, एन ड्यास हुँदा
एन ड्यास, एन ड्यास भन्नु, त्यतिले बुझ्नु माथि रहेछ भनेर।
एन डट पनि दुईटा छ नि त, एउटा अणा पनि छ, एउटा ङमा पनि छ।
हो नि त, त्यसै कारणले एन ड्यास।
N
टलाई के भन्नुपर्छ? ए
T dot A.
ट।
ट।
थलाई के भन्नुपर्छ?
T dot H A.
H A. T dot H A. T dot H A ठ।
डीलाई के भन्नुपर्छ? के लेख्नु?
D dot A.
D dot A ड।
ड।
याद गर है, ढलाई?
D dot H A ढ।
णलाई?
N dot A ण।
ण।
तलाई?
T A
T H
T H ट।
त ए, किनभने भरे टमा एटी डट लगाएन भने त ट भनेर बुझिएन, किनभने टी तलाई चाहिँ टिए मात्रै भनिन्छ, टीमा कुनै मार्क छैन। थलाई?
T H
T dot H A थ।
यो यो
ए हुँदैन स्वामीजी,
गल्ती यहाँ छ है।
T H E the.
ल।
T H A थ।
अच्छा, डीलाई?
T
D A
D A
D A ड।
A ड।
यो लाइनमा नि कुनैमा पनि तपाईँको मार्क लाग्दैन है, मार्क छैन नि यसमा चाहिँ।
मार्क लाग्दो रहेछ नि त।
यसमा चाहिँ मार्क लाग्दैन नि कुनैमा, सिधै टको टिए, थको टिएचए, दको डिए, ढको डिएचए, नको एनए, यसमा कुनै मार्क छैन।
टको लाइनमा र तल एउटामा
टनको लाइनमा पुरै लाग्छ। प टलाई के भन्नुपर्छ?
P A प।
फलाई?
P H A फ।
बलाई?
B A ब।
भलाई?
B H A
भ।
मलाई?
M A
M A म।
यलाई?
Y A य।
य।
र R Y L.
त्यो उयो भएछ।
R A हुन्छ होला।
R A र।
ललाई के भन्नुपर्छ?
R A र।
ललाई?
L A
A ल।
वलाई?
B
A ब।
B A.
यसमा पनि मार्क छैन कुनै पनि। अच्छा, यो तीनवटा स छन्, यो तालबे सलाई के गर्नु, के कसरी लेख्नुपर्छ?
S dot
S T
dash
S T A.
S T A.
टिक भनिदिनु त्यसलाई। ल, यो के स हो? तालबे स।
तालबे स।
शिव लेख्दाखेरि यो स हुन्छ।
शिव।
शारदा लेख्दाखेरि यो स हुन्छ।
शङ्कर पनि हुन्छ।
शारदा लेख्दाखेरि, शङ्कर लेख्दाखेरि यही स हुन्छ। शम्भु लेख्दाखेरि पनि यही स हुन्छ। अच्छा, त्यहाँदेखि यो मूर्धन्य स भुँडी चिरिएको छ, यसलाई लेख्दा कसरी लेख्नुपर्छ?
S dot A स।
कृष्ण भन्दाखेरि यो स आधा लाग्छ।
षट्कोण पनि हुन्छ नि, षट्कोण।
षट्कोण, षडानन्द।
षडानन्द, षट्कोण।
यो स लाग्छ। अनि दन्ते समा लेख्दा
S A स।
सिम्पल। दन्ते समा कुनै मार्क हुँदैन त्यो एसएमा, सिम्पल। यो ह लेख्दा
H A ह।
अक्ष
K S dot A
S dot A
छ।
के
युजल इङ्ग्लिसमा लेख्नु पर्यो भने KSHA छ हुन्छ, KSHA छ हुन्छ। डाइक्रिटिकलमा के हुन्छ?
K
S dot A
dot A
त्र
T R A
T R
T R
ञ
J
N
N लाई अघि के भनेको
N dash over dash A.
J N over dash A.
N N
N over dash A.
अच्छा, यसलाई नि ज्ञ भयो। अब बुझ्यो कुरो?
बुझ्यो।
बुझिँदैछ स्वामीजी।
लो बुझिँदैन बाबु, क्लियर पुरा हुँदैन त। अब यसलाई हामीहरूले time to time, time to time त्यो पढ्दाखेरि पनि त थाहा हुन्छ। अब सबै डाइक्रिटिकलमा पढिन्छ, थाहा भइहाल्छ। बुझ्यौ त? ल, अब मैले सेयर बन्द गरेँ है। अब हामी गीता पढ्छौँ। तिमीहरूले अलिअलि बुझ्यौ? अलि साह्रो अनु?
बुझ्यौँ।
स्वामीजी।
हजुर।
त्यो अलिक मुनि सारिदिनु नि, म पिक्चर चेक गर्ने। हजुर, भयो।
भयो?
स्वामीजी, म गएँ स्वामीजी, जय श्रीमनारायण।
ल ल ल।
सबैजनालाई।
ल, अब हामी लु गीता निकालौँ। के हाम्रो कृष्ण माताजीको के भयो? खोइ त के भयो? गीता भर्खर मात्रै अब सुरु हुन्छ। अघि त मैले अर्कै पढाएको यो नानीहरूको लागि। त्यहाँ कोही छैन जान्ने? होइन होइन, फेरि ट्राई गर्ने त।
नानीहरूलाई पढाउनु त हामीलाई पनि हुँदो रहेछ नि त स्वामीजी।
सबलाई हुन्छ, यो सिक्नु बहुत जरुरी छ।
कतिवटा कुरा अङ्ग्रेजी नजान्नेहरूलाई।
अस्तिको हराएर आज बिहान कस्तो दिनभरि लाग्छ त्यति लेख्न।
लाग्छ लाग्छ।
त्यो यहाँ एडमिट आउँछ, म क्लिक गरिदिन्छु, आइहाल्छ। गीता पढाइ भएको छैन लु। सबलाई सिक्न जरुरी छ। बिहानदेखि मलाई दिनभरि लाग्यो, दिनभरि लाग्यो, कस्तो दिमाग खान्छ। हेर्दा त्यति सजिलो छ। हजुर, त्यो क्लिक गरिदिनु नि।
मैले रटेर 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 सिटिजन निकालेँ। अब सबै एक्लै इन्टरभ्यू गरेर निकालेको सिटिजन अहिले अब सिटिजन निकालिहालेँ भनेर पढ्न छोडेँ।
क्लिक
अहिले सबै मेट्यो हारा।
के आइडी माग्यो? आइडी
त्यस्तो
त्यो नानीहरू कोही छैन? छोरीलाई लाउनुहोस्। उसलाई लाउनु नि। त्यहाँ गुगलमा जा भने पनि झन्झट लगायो ऊ।
ल, हामीले नि गीता कहाँ पुर्यायौँ त?
हामीले
36औं श्लोक चाहिँ नि पाठ मात्रै दिनुभएको छ।
दशौं स्कन्धको हजुर।
36औं श्लोक पाठ मात्रै गरेर छोडेको छ, दोहोऱ्याएको पनि छैन।
दोहोऱ्याएको छैन।
अहिलेसम्म चाहिँ आएको छैन। छैन।
कसलाई पर्खिनु भएको स्वामीजी? कसलाई पर्खिनु भएको?
कृष्ण
त्यो कृष्णप्रिया माताजीको नि लागेन अरे, के भयो अरे?
आयो टाइम त।
ल ल, कोसिस गर्ने है। ल, उनी हाम्रो कुन श्लोकमा पुग्यो?
हामी
36औं श्लोक नै स्वामीजी पाठ मात्रै दिनुभएको छ हजुरले, कि दोहोऱ्याएको छैन?
दोहोरिएको छैन स्वामीजी यसलाई।
कति अरे?
36औं श्लोक।
36औं श्लोक।
36औं।
यो 36वां श्लोकलाई के गरेको छ त?
हजुरले पाठ मात्रै दिनुभएको छ।
पाठ मात्रै पढेको।
ए ल, कति हजुर, खोइ अब यहाँ ल ल अनि नि ल 36वां श्लोक। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
अथ दशमोऽध्यायः।
दशमोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
द्यूतं
छलयतामस्मि। द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
तेजस तेजस्विनामहम्।
तेजस
तेजस तेजस्विनामहम्।
तेजस
तेजस
द्यूतं चलयतामस्मि
द्यूतं छलयतामस्मि तेजस्विनामहम्।
ल।
तेजस।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्। सत्त्वं
सत्त्वं
ल।
व्यवसायोऽस्मि।
अच्छा, ल ल भयो। ल कमल, ल।
श्री भगवानुवाच।
श्री भगवानुवाच भन्नु पर्दैन, सिधै पढ्नु।
द्यूतं छलयतामस्मि।
द्यूतं
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि
व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
ल सुनिता बहिनी, ल।
हस् स्वामीजी। द्यूतं छलयतामस्मि।
द्यूतं
छलयतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि
व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
पूनम बहिनी, ल।
द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि
व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
ल ल ताराजी, ल।
हुन्छ स्वामीजी। द्यूतं छलयतामस्मि।
द्यूतं
छलयतामस्मि।
तेजस्तेजस्विनामहम्। जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
ल गोमा बहिनी।
हस्। द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
नारायण लो।
द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
ल भीमजी तपाईँ।
हवस् स्वामीजी। द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
ल प्रज्वल।
द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
ल विष्णुप्रिया माताजी ल।
म्युटमा राखेको छु ल। हस्। द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
ल गीता गुरु।
हवस्। द्यूतं छलयतामस्मि।
द्यूतं
छलयतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं
सत्त्ववतामहम्।
द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
अलिसा।
द्यूतं छलयतामस्मि।
द्यूतं छलयतामस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्ववतामहम्।
अनु।
द्यूतं चलयतामस्मि।
द्यूतं चलयतामस्मि।
फेरि भन फेरि।
द्यूतं छलयताम् अस्मि।
द्यूतं छलयतामस्मि।
अस्मि।
तेजस्तेजस्विनामहम्।
तेजस्तेजस्विनामहम्।
जयोऽस्मि व्यवसायोऽस्मि।
जयोऽस्मि व्यवसायोऽस्मि।
सत्त्वं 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 विनाम् अहम्।
भएन, अलिकति भएन। फेरि सत्वम।
सत्त्वं सत्त्वा वता अहम्।
वता।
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 वतामहम्।
सत्त्वं
इङ्ग्लिसमा पढ्दैछ नि।
तथा
अलिसा सिकाइदेऊ।
सत्त्वं सत्त्ववतामहम्। सत्त्व सत्त्व।
सत्त्वं सत्त्ववतामहम्।
सत्त्वं सत्त्वं सत्त्व वता अहम्।
वतामहम्।
वता।
वताम भनेर नि।
त्यो के इङ्ग्लिसबाट पढ्दैछन् यिनीहरू?
इङ्ग्लिसबाट पढ्दैछिन् होला, त्यही भएर ऊ कन्फ्युज भइरहेको छ बिचरा, त्यो छुट्याउन।
प्र्याक्टिस राम्रो गर है, प्र्याक्टिस राम्रो गर। लु दिदीसँग प्र्याक्टिस राम्रो गर्नु नि।
ल।
राम्रो हवस् भन।
हस्।
दिदीसँग राम्रो प्र्याक्टिस गर्नु, यो म भोलि सोध्छु नि फेरि।
हस्।
अच्छा ल, यहाँ भगवानले के भन्नुहुँदैछ भने अहम म छलयताम छल गर्नेहरूमा द्यूतम जुवा हुँ, तेजस्वीनाम तेजस्वी प्रभावशाली पुरुषहरूमा मनुष्यहरूमा तेजः अस्मि म त्यो तेज हुँ। हो कि? अच्छा, अहम म त्यो जित्नेहरूमा हो कि जित्नेहरूमा जयः अस्मि विजय हुँ। हो कि? अच्छा, अब व्यवसायिनाम भनेको निश्चय गर्ने वालाहरूमा, निश्चय गर्नेहरूमा पक्का एउटा ठोस मान्छेमा निश्चय हुन्छ नि एकदमै आफ्नो, त्यो निश्चय गर्नेहरूमा व्यवसायः निश्चय हुँ। व्यवसाय भनेको निश्चय भनेको नि एकदमै। उहाँ दोस्रो अध्यायमा हामीले पढ्यौँ त, व्यवसायात्मिका बुद्धि रेकेह कुरुनन्दनः। बहुशाखा अनन्ताश्च बुद्धयो अव्यवसायिनाम भनेर। व्यवसाय भनेको निश्चय, एउटा पक्का ठहर गरेर निश्चय गर्नेहरूमा म निश्चय हुँ। र सत्ववताम सात्विक मनुष्यहरूको सत्वम अस्मि, म सात्विक भाव हुँ, सत्व हुँ म। अच्छा। वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां
वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
फेरि है, वृष्णीनां यता है सुन्नु, वृष वमा ऋकार छ नि, वमा ऋकार छ अनि मूर्धन्य स छ है त्यहाँ आधा। वृष्णि, णि दीर्घ छ, long long I, long E, long I छ। वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां
वृष्णीनां वासुदेवोऽस्मि।
वासुदेवोऽस्मि। वृष्णीनां वासुदेवोऽस्मि। वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि। वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां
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 धनञ्जयः।
पाण्डवानां धनञ्जयः।
वृष्णीनां
पाण्डवानां धनञ्जयः। वृष्णीनां वासुदेवोऽस्मि। वृष्णीनां वासुदेवोऽस्मि। पाण्डवानां धनञ्जयः। धनञ्जयः।
पाण्डवानां
धनञ्जय।
वृष्णीनां वासुदेवोऽस्मि पाण्डवानां धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनां
मुनीनामप्यहं व्यासः।
मुनीनां
व्यासः। मुनीनामप्यहं व्यासः। मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं
वृष्णीनां वासुदेवोऽस्मि पाण्डवानां
कविना मुशना कविः।
मुशना
कविना मुशना कविः।
कविना मुशना कविः। कविना मुशना कविः। कविना मुशना कविः। कविना वृष्णीनां वृष्णीनां वासुदेवोऽस्मि पाण्डवानां धनञ्जयः। मुनीनामप्यहं व्यासः मुशना कविः। मुनीनामप्यहं व्यासः कविना मुशना कविः। वृष्णीनां वासुदेवोऽस्मि पाण्डवानां धनञ्जयः। मुनीनामप्यहं व्यासः कविना मुशना कविः।
मुनीनामप्यहं व्यासः।
ल पुनम बहिनी ल फटाफट ल पाठ गरौँ।
वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां
धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं व्यासः।
कवीनामुशना कविः।
कवीनां
ल सुनिता बहिनी ल।
हवस् स्वामीजी। वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां
धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं व्यासः।
कवीनामुशना कविः।
कवीनामुशना
कविः।
ल के अरे नारायण पढ।
वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं व्यासः।
कवीनां मुसना कविः।
ल भीमजी तपाईँले पालो।
हुन्छ, प्रयास गर्छु स्वामीजी। वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां
धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं
व्यासः।
कवीनामुशना कविः।
कवीनामुशना कविः।
गोमा बहिनीले पढियो?
छैन स्वामीजी, पढ्यो।
ल पढ।
वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां
धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं व्यासः।
कवीनां मुसना कविः।
कवीनामुशना
ल प्रज्वल छिटो।
वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां
वासुदेवोऽस्मि। पाण्डवानां धनञ्जयः।
पाण्डवानां
धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं व्यासः।
कवीनामुशना कविः।
कवीनां
कविः।
ल ल ताराजी ल।
हुन्छ स्वामीजी। वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं व्यासः।
कवीनामुशना कवि।
कवीनामुशना कविः।
ल, के अरे पालो कसको आयो? ल, तिमीहरूको पढ, छिटो पढ।
हवस्। वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं
व्यासः।
कवीनामुशना कविः।
कवीनामुशना
कविः।
कविः।
वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां
वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं
व्यासः।
कवीनामुशना कविः।
कवीनामुशना कविः।
कविः। मुसना।
वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं व्यासः।
कवीनामुशना कविः।
कमलको पालो आयो।
कविः।
ल कमल छिटो।
हजुर। ए मेरो पालि भन्नु ल हस् हजुर।
छिटो।
वृष्णीनां वासुदेवोऽस्मि। पाण्डवानां धनञ्जयः।
पाण्डवानां धनञ्जयः।
मुनीनामप्यहं व्यासः। कवीनामुशना कविः।
ल विष्णुप्रिया माताजी, ल विष्णु।
यतिखेर फोन आएर डिस्टर्ब भयो फेरि यसलाई। ल। वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां
वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं व्यासः।
कवीनामुशना कविः।
कवीनामुशना कविः।
अलिसा।
हस्। वृष्णीनां वासुदेवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं व्यासः।
कवीनामुशना कविः।
कवीनामुशना कविः।
ल अनु छिटो अनु।
म यो वर्ष त्यति जान्दिनँ।
त्यो दिदीसँग सिक्नु ल।
ल हुन्छ।
दिदीसँग सिकेर सुनाउनु है फेरि मलाई। ल ल।
हजुर।
वृष्णि वंशहरूमा वासुदेव म हुँ भन्नुहुन्छ। भगवान वासुदेव, वासुदेव भनेको भगवान हुनुहुन्छ। वसुदेव र वासुदेवमा धेरै कन्फ्युज हुन्छ। वसुदेव भनेका पिता, वासुदेव भनेका स्वयं भगवान कृष्ण हो कि। त वृष्णि वंशमा आउनु भएको थियो भगवान, हो कि। वृष्णि वंशमा, सात्वत वृष्णि वंशमा आउनु भएको थियो। अच्छा, अनि पाण्डवहरूमा, पाण्डवानम, पाण्डवहरूमा धनञ्जय अर्थात् अर्जुन नै म हुँ भनेर भन्नुहुन्छ भगवान। धनञ्जय भनेको अर्जुनलाई भनेको हो, धनलाई जित्ने। मुनिनाम, मुनिहरूमा व्यास, वेद व्यास, भगवानकै विभूति हुनुहुन्छ, भगवानकै अवतार हुनुहुन्छ वेद व्यासजी। कविनाम, कविहरूमा उशना भनेको शुक्राचार्य, दैत्यका गुरु। शुक्राचार्य भनेको दैत्यहरूका गुरु हुन् नि त।
शुक्राचार्य
दैत्यहरूका गुरु हुन्। अच्छा, शुक्राचार्य। अच्छा, कवि भन्नुहुन्छ। शुक्राचार्य ठुला विद्वान हुनुहुन्थ्यो। त्यो सञ्जीवनी विद्या शुक्राचार्यले मात्रै जानेको थियो, मरेकालाई जीवित पार्ने त्यो शुक्राचार्यमा थियो। त्यसै कारणले दैत्यहरू जति मर्थे देवताहरूले मारे पनि जीवित बनाएर दिइहाल्थे। त्यस्तो थियो हो कि। अनि र के अरे बलिका पनि त अब बलि दैत्य वंशमै हुन् हो कि। प्रहलादका नाति नि त, प्रहलादका नाति है बलि।
बलि प्रहलादका नाति,
नाति
विरोचन पुत्र
दैत्य कुलकै हुनुहुन्थ्यो। दैत्य कुलका त भरे भगवानले 3 पाउ माग्दा के अरे यो पृथ्वी, अन्तरिक्ष र आकाश जम्मै ढाक्नुहुन्छ भनेर शुक्राचार्यलाई चाहिँ थाहा थियो त्यो कुरो, बलिलाई थाहा भएन। अनि उनले त अब सिधै हुन्छ भनिदिइहाले, बलिदानी थिए, हुन्छ भनिदिए, पृथ्वीले एक पाउले पृथ्वी ढाकिहाल्यो हो कि, अर्को पाउले अब 3 पाउ राख्ने जग्गा दिनु भन्नुभएको थियो, अर्को पाउले अन्तरिक्ष जम्मै ढाकिदिइहाल्यो, अर्को पाउ कहाँ राखौँ त भनेर भगवान्ले भन्नुभयो। ठाउँ छैन, मेरा शिरमा राखिदिनुहोस् भन्दा बलिले शिर थापेर भगवान्ले बलिका शिरमा पाउ राखिदिनु भयो। बलि राजाको हुकुम हुँदा भन्छ नि देउसी पहिलेमा हो, त्यसो छ है। ल अच्छा, त्यस कारणले गर्दाखेरि हो कि त शुक्राचार्यले के अरे त्यहाँ चाहिँ छल गरेका थिए। यो के अरे यो 3 पाउ दान दिन्छु नभन बलि, तिमी 3 पाउ दान दिन्छु नभन, यी त स्वयं भगवान विष्णु छल गरेर आउनु भएको हो, तिम्रो सबै लट्टीपट्टि टाक टुकै हुन्छ है, केहीले पुग्दैन नि 3 पाउ नापिसक्दा भनेर भनेका थिए। अनि त्यहाँदेखि शुक्राचार्यले राम्रो हेर्दै थिए, भगवान्ले त्यो कमण्डलुको छेडबाट क्रुसको टुक्रा यसरी कमण्डलुबाट पस्न आँटेका थिए, त्यो टुटीबाट शुक्राचार्य टुटीबाट पस्न आँटेका थिए, त्यो छल त्यो पानी छम्किन नदिन। अनि भगवान्ले कुशको टुक्राले घोचेर आँखै कानो बनाइदिनु भयो शुक्राचार्यको। ल अब नि र उशना भनेको शुक्राचार्य कवि, कवि ठुला विद्वान हुनुहुन्थ्यो। कवि भनेको विद्वान, कवि भनेर संस्कृतलाई विद्वानलाई भनिन्छ, यहाँ कविता कोर्नेलाई पनि भनिन्छ कवि भनेर।
जसले कविताहरू लेख्छन्, तर कवि भनेको विद्वान हो। कविं पुराण मनुषासितार 8औं अध्यायमा पढ्यौँ हामीले, हो कि? त वृष्णि वंशमा
वासुदेव
वासुदेव हो, पाण्डवहरूमा स्वयं धनञ्जय अर्जुन हो, मुनिहरूमा व्यास हो, कविहरूमा उशना शुक्राचार्य हुँ पनि मै हुँ भनेर भन्नुहुन्छ भगवान्। ल अब म पाठ दिन्छु यो 38 चाहिँ। दण्डो दमयतामस्मि।
दण्डो
दमयतामस्मि।
दण्डो दमयतामस्मि।
दण्डो दमयतामस्मि।
ल
दण्डो
दण्डो दमयतामस्मि। दण्डो दमयतामस्मि। दण्डो दमयतामस्मि।
नीतिरस्मि जिगीषताम्।
नीतिरस्मि जिगीषताम्।
नीतिरस्मि जिगीषताम्।
नीतिरस्मि जिगीषताम्। नीतिरस्मि जिगीषताम्।
नीतिरस्मि जिगीषताम्।
नीतिरस्मि
नीतिरस्मि
जिगीषताम्।
नीतिरस्मि जिगीषताम्।
मौनं चैवास्मि गुह्यानां।
मौनं चैवास्मि गुह्यानां।
मौनं चैवास्मि गुह्यानां।
मौनं चैवास्मि गुह्यानां।
मौनं
चैवास्मि गुह्यानां। मौनं चैवास्मि गुह्यानां।
मौनं
मौनं चैवास्मि गुह्यानां।
ज्ञानं ज्ञानवतामहम्।
ज्ञानं
ज्ञानवतामहम्।
ज्ञानं ज्ञानवतामहम्।
ज्ञानं
ज्ञानवतामहम्।
ज्ञानं
ज्ञानवता
मौनं चैवास्मि गुह्यानां। मौनं चैवास्मि गुह्यानां।
ज्ञानं
मौनं चैवास्मि गुह्यानां। ज्ञानं
ल, आजलाई कति भयो? 38 होइन?
38 श्लोक।
अब चारवटा श्लोक बाँकी छन् है 10औं अध्यायका। चारवटा श्लोक बाँकी छन्, त्यो हामी सक्छौँ, पुरा गर्छौँ होला। हो कि? ल, अच्छा, अब नि ल पुनम बहिनी, ल नाम सङ्कीर्तन लगाउँ गाउँ। ल।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम
राम राम
हरे हरे।
Krishna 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 Hare Hare.
Hare Krishna
Hare Krishna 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 Hare Hare.
Hare Rama Hare Rama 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 Hare Hare.
Hare Rama Hare Rama
Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Krishna Hare
Krishna
Krishna Krishna
Hare
Hare.
Hare Rama Hare Rama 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 Hare Hare.
Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Krishna
Hare Krishna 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 Hare
Hare Hare.
ॐ सर्वे भवन्तु सुखिनः।
ॐ सर्वे भवन्तु सुखिनः।
सर्वे सन्तु निरामया।
सर्वे सन्तु
सर्वे भद्राणि पश्यन्तु।
सर्वे भद्राणि
पश्यन्तु।
मा कश्चित् दुःखभाग् भवेत्।
मा कश्चित् दुःखभाग्
ॐ असतो मा सतगमया।
ॐ असतो मा सद्गमय।
तमसो मा ज्योतिर्गमया।
तमसो
मा ज्योतिर्गमय।
मृत्युर्मामृतं गमया।
अमृतं गमय।
ॐ पूर्णमदः।
ॐ पूर्णमदः।
पूर्णमिदं।
पूर्णमिदं।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्तिः।
ॐ शान्तिः।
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 भक्तवत्सल भगवान को
जय।
पतित पावन भगवान नाम को
जय।
गीता धर्म को
जय।
समस्त गुरुजन को
जय।
समस्त भक्तजन को गौ माता को
जय।
गीता माता को गायत्री माता को
जय।
अमेरिका महादेश को आज को आनंद को जय श्रीमन नारायण।
जय।
जय जय श्री राधे।
जय श्री राधे।
नारायण।